Good morning from Nainital. हामी होटेलबाट निस्किँदाखेरि यस्तो भ्यू छ नैनीतालको। अहिले बिहानको कति बज्यो भनेपछि 6:30, 7 बज्यो। मर्निङ टी नैनीतालमा। म रेडी भइसकेँ नैनीताल घुम्न जानलाई। पहिला हामी नैना देवी टेम्पल जान्छौँ, त्यसपछि कता कता जान्छौँ चाहिँ थाहा छैन। अहिले यहाँ फोटो खिच्ने फोटो सेसन भइरहेको छ। हजुर, ल हाम्रो फोटो सेसन। सर नैनीतालमा हामी घुम्यौँ, घुम्यौँ भन्नाले घुम्न हिँड्यौँ। अहिले हामी गाडी पार्किङमा आएछौँ। हामीले ल्याएको गाडीमा चाहिँ यहाँ लोकलमा घुम्न नपाउने रहेछ, लोकल गाडी नै बुक गर्नुपर्ने रहेछ। त्यही भएर हाम्रो गाडी चाहिँ होटेलमै छ। हामी चाहिँ अर्को गाडी बुक गरेर घुम्न जाँदैछौँ अहिले। सन्ध्या दिजु, यसो देखाइछ न हजुरको खै फिट चेक। एकदमै साँघुरो बाटो, वान वे जस्तो बाटो हुँदो रहेछ कि यतातिर त। भ्यू पोइन्ट हेर्न जान लागेको अहिले हामीहरू।
हजुर, जंगली च्याउ मिलता है कि नहीं?
मसरुम मिलता है कि नहीं?
जंगली मशरूम मिलता है भाई साहब?
मशरूम?
हाँ, जंगली। ये हाम्रै गीत हो नि?
होइन।
और बढ़ाना है।
बढ़ाना है, हिंदी संग लगाओ।
यही मन परेछ।
नेपाली होइन?
नेपाली होइन यो। ल, यतातिर चाहिँ एकदमै रोड एकदमै सानो, त्यही पनि पार्किङ नभएर होला गाडीहरू चाहिँ बाटोमै पार्क गर्दो रहेछन्। अनि सबै यो सल्लाहको रुखहरू।
अब त्यो गाडीलाई त्यहाँबाट निस्किने बेला मात्रै लगाउनु, त्यसलाई निकाल्ने त्यहीँ बस्नु।
ल, हामी यहाँ सत्यनारायणको मन्दिर रहेछ। सत्यनारायणको मन्दिरमा दर्शन गर्न आइपुग्यौँ। श्री सत्यनारायणको मन्दिर की जय हो।
मैले त्यो सल उता राखेँ कि कपाल बाँध्ने त।
यो राखिदिन्छु गाडीमा।
यो
फुलहरू ल्याएछौ?
पैसा चढाउला। ल जाउँ। कस्तो चेप्टो चेप्टो भर्याङ रहेछ के? त्यही त। टाउको दुख्यो? पहाड भएर होला नि। किधर?
यस्तो फोटो खिच्यो भने आँखै देखेन।
घाम लागेको छ कि अहिले? 9:30, 9:30 बज्यो। धेरै घाम लागेको छ, हेर्नै नसकिने। हो?
कसले?
मन्दिर भगवान्लाई उसले भने उसले
यहाँ त घन्टी रहेछ नि त।
ड्राइभरले भगवान्लाई हामीलाई आशीर्वाद दिए, नेपालबाट आएको मान्छेलाई भने क्या उसले। यो हिमालय भ्यू पोइन्टमा आएको छौँ अहिले हामी। यस्तो हिमालय त हामीले घरबाटै देख्थ्यौँ काठमाडौँमा। यहाँ चाहिँ गाडी बुक गरेर आउनु पर्यो।
फोटो खिचौँ के? आइसो आइसो। ऊ त्यो भैयालाई खिच्न लगाऊ।
कश्मीरी सर्ट यहीँ रहेछ नि चाहिँ। ल ल ल, फोटो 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 उता फर्काउ न।
फर्किनु।
ल यस्तै हो फोटो खिच्न आएको।
कसैले खिच्न लाएको छैनन्।
यहाँबाट चाहिँ नैनीताल एकदमै म्याङ्गो सेपमा देखिँदो रहेछ, एकदमै राम्रो। ल यहाँ
ऐ फोटो फोटो खिचौँ न।
लभर्स पोइन्ट, अनि के रे के पोइन्ट रे, के रे सुसाइड पोइन्ट रे, सुसाइड पोइन्ट हो रे यो। यस्तो ठाउँ पनि हुन्छ, पोइन्टको नामै सुसाइड पोइन्ट। यता हिँडेर जानुपर्छ रे, जाऊँ न त अब के हो नि त।
सबसे पहले आप आओ, आओ गुड़िया, आओ आओ
यो
इधर आओ।
यहाँ चाहिँ मारेन, अझ यहाँ राख्दै
अरे उधर नहीं, इधर से अच्छा आता है ना, ऐसे खड़े हो जाओ। उधर नहीं मैडम, वो नीचे भी खाइए, वहाँ थोड़ा बैठा नहीं है। अरे उधर बढ़िया नहीं आएगा मैडम, सोचते यहीं बढ़िया बताओ, उसके ऊपर खड़ा हो जाएंगे तो करो,
यिनीहरूलाई थाहा हुन्छ कि नानी, यिनीहरूलाई थाहा हुन्छ कि कहाँनिरबाट राम्रो। ऊ त्यो भिल्ले निकाल्छ।
वहाँ से कुछ नहीं आएगा फायदा कुछ नहीं।
अँ
वो
ए बोलिरहेको
यहाँ आपका मत करें।
बहुत ज्यादा वो है ना धूप।
एक सेकंड के लिए मेरी ऊपर देखिए, थोड़ा सा दोस्त किनारे हो जाइए। Okay yes madam, yes good. इस हाथ को यहाँ, हाँ यहाँ देखिए कैमरे में। ओके यस, और को देखिए
भिडियो।
तलबाट आउनलाई नजिक आ भन्ने
अँ ल यसो नाच्छ न
कस्तो नाच्छु।
वाला डाल देना दूसरा
पछाडि।
कस्तो लागिरहेछ?
गजब राम्रो लागिरहेछ।
ल माया गरौँ आमा छोरीले।
एकदम रमाइलो लागिरहेछ।
राम्रो ठाउँ रहेछ। किसी कर लो माँ बेटी, किसी कर लो।
एकदम रमाइलो लभर्स पोइन्ट।
ल भइजान्छ। ये ए इन्डियाको एउटा महत्त्वपूर्ण टुरिस्ट एरिया
ए।
150 रुपये लग जाएगा, 150 रुपये 7-8 फोटो खींचे एक जने का,
नैनीतालमा आएका छौँ।
हामीले हो
नैनीतालको पनि
और
त्यही नै हो, 150मा गर है नानु।
लभर पोइन्टमा छौँ। I love you mister Raut.
हेरौँ है।
सबैलाई I love you all. साह्रै रमाइयो, साह्रै खुसी भयो भन्ने साध्यै छैन।
हो र? होइन होइन, ऊ भएर यता जङ्गलमा त्यस्तो हुन्छ क्या।
नैना देवीको त्यहाँ चाहिँ पार्क
सबैमा रहेछ नयाँ देवी त है। म त उकालो चढ्नु पर्ने होला नयाँ देवी।
नैना देवी मन्दिरको गेट बनाउँदो रहेछ। अब हामी नैना देवी मन्दिर जाँदैछौँ दर्शन गर्नलाई। नैना देवीको मन्दिर चाहिँ यहाँ नैनीतालको छेउमै रहेछ। अन्टी गइसकेको छ कि पहिला?
बोटिङ नहीं जाएंगे, मंदिर जाएंगे।
अँ
हाम्रो होटेल कहाँ हो?
उता हो।
क्या हो?
हामी नैना देवी मन्दिर गइरहेछौँ अहिले बाटोमा। तालको साइडबाटै जानु पर्दो रहेछ। हजुर अँ अलिअलि सामान त रहेछ नि।
नैना देवी टेम्पल जाँदै। अँ, राम्रो रहेछ नि त है बिचवाला ब्याग। अँ, नैना देवी मन्दिर। यो चाहिँ नैना देवी मन्दिर। ए, कस्तो छेउैमा रहेछ लेकको। ल, खाना खाना बोलाउने मान्छेको यस्तो छ तरिका। यता पनि आऊ आऊ, यता पनि आऊ आऊ। यता नैना देवी टेम्पल, यता चाहिँ शुद्ध शाकाहारी खाना पनि रहेछ। यतातिर चाहिँ अरू ननभेज पनि पाउँदो रहेछ।
एक थाली खा के देख लो, बहुत बढ़िया थाली खिलाएगी बैठी।
कहाँ जाने, जाऊँ न। ल, लसुन प्याज होता है कि नहीं?
बिना लहसुन प्याज।
बिना लसुन प्याज का होता है।
बढ़िया खाना, ये शुद्ध शाकाहारी भोजन है, बिना शुद्ध शाकाहारी बैठेगा।
ल, कस्तो छ त? हो, लन्च, आजको लन्च हाम्रो शाकाहारी, नैना देवी मन्दिर नजिकै।
भैया।
खाना कस्तो छ?
कागती लाओ।
मिठो रहेछ हो। मैले त चाउमिन मगाएको छु क्या, भुजा नमगाएर। कोक भी दे दो भैया, कोक। आन्टीले त के के खाइछ नि हो, इडली, यत्रो धेरै चाउमिन, भुजा, बाफ्रे, चारवटा रोटी, दही, आलु, जिरा आलु। भुकी मर्नु छ। मलाई त गाह्रो भयो खाना, मिठो त मिठो भएको थियो। अब हाम्रो लन्च भइसक्यो, अब हाम्रो सपिङ सुरु हुन्छ। कस्तो राम्रो राम्रो लुगाहरू छ कि। खै, मैले कोट सेट पनि देखाएको थिएँ कता। यस्तो यस्तो लुगाहरू थुप्रै छ पसलहरू त उता उता। को मलाई चाहिँ कलर आएको केही पनि मन पर्दैन लुगाहरू। हो, सोचेर ए, राम्रो त छ त आन्टी, त्यो त राम्रो छ, कटन पनि राम्रो जस्तो लाग्यो। ल, हाम्रो त टन्नै सपिङ भइसक्यो।
बिहान जाने बेला नजर बसेको थियो, मैले भने पनि हो त्यहाँ फाला सुइसलाई फाला, त्यो जाने बेला नजर बसेको छ, त्यो किन्ने है फा भने आउँदै।
थाकी पनि सक्यौँ। अब हामी होटल जान्छौँ, फेरि एकछिन रेस्ट गरेर फेरि बोटिङ गर्न आउनुपर्छ अहिले नैनीतालमा। ल, मल रोडमा सपिङ गरेर होटल फर्किँदै हामी अब अहिले। ओहो ओ, बादल हिँडेको हेर्छ न, त्यही नजिकैबाट बादल हिँडिरहेको